Himal online TV. Himal online टिभीको स्क्रिनमा मोहन प्रसाद आचार्य हुनुहुन्छ। उहाँ पूर्व प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। विक्रम सम्वत 2054 देखि 57 सम्म दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा उहाँले जिम्मेवारी निभाउनु भएको थियो। 2056 सालको निर्वाचन पनि उहाँकै नेतृत्वमा सम्पन्न भएको थियो दार्चुला जिल्लाको। र उहाँ विक्रम सम्वत 2061 सालमा इमान्दार र दक्ष प्रशासकको रूपमा पनि पुरस्कृत हुनुभएको थियो। आचार्य सर, स्वागत छ यहाँलाई।
नमस्कार, ल धन्यवाद।
सुगौली सन्धिले तोकिएको सीमा अनुसार हामीसँग जति पनि तथ्य तथ्याङ्क छ त्यसको आधारमा लिम्पियाधुरासम्मको भूभाग हाम्रै हो भन्ने कुराको प्रमाणित भइसकेको छ। नेपाल सरकारले पनि लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरिसकेका छ। तर भारतीय पक्षले यो कुरा स्वीकार्न तयार भएको देखिएन। उनीहरू विरोधमा उत्रिएका छन्। भारतीय सेना प्रमुख पनि यसको विरोधमा ओर्लिएका छन्। भारतीय सम्पूर्ण मिडिया यसको विरोधमा उत्रिएका छन्। बारम्बार भारतीय पक्षबाट नेपालको नक्सा मिचिनुको कारण के हो र लिम्पियाधुरासम्मको भूभाग नेपालको हो भन्ने जान्दा जान्दै उनीहरूले यसमा मरिहत्ते गर्नुपर्नेको कारण के हो?
नेपाल सानो आकारमा भएको हुनाले र उनीहरू ठुलो भएको हुनाले उनीहरूको हेप्ने प्रवृत्ति छ, हेला गर्ने प्रवृत्ति छ नेपालीहरूलाई। इन्डियन प्रशासकहरू जति जति छन् तिनीहरू जालझेल गर्नमा आफूलाई बहादुर भन्ठान्छन् र जहिले पनि जालझेल गर्छन् र नेताहरू तिनीहरूले जे भन्यो त्यही अन्धानुकरण गर्छन्। उनीहरूलाई जे प्रशासकले भन्यो त्यसैलाई चाहिँ डिटो गरेर गर्छन् र तिनीहरू विवेकहीन किसिमले त्यसलाई चाहिँ फलो गर्छन्। मात्र उनीहरूको दरिद्र मानसिकता भन्छु म त, जति भए पनि नपुग्ने।
होइन, मैले यहाँसँग बुझ्न खोजेको भारतले जसरी बारम्बार नेपालको भूमि मुचिरहेको छ नि, ठाडै हस्तक्षेप गर्नुको कारण म त्यसमा नेपाली पक्षको दोष छ कि छैन, नेपाली पक्षधरबाट नेपाल सरकार यो विषयमा किन बोल्दैन भन्ने मेरो प्रश्न हो कि।
ठिक छ, त्यो सही हो। उनीहरूको दरिद्र मानसिकता यतातिर चाहिँ जति पनि नेताहरू छन् भारतीय एम्बेसीको पेरोलमा छन् धेरैजसो है, र उनीहरूकै कुरा गर्छन्, समर्थन गर्छन्। यहाँनिरको सरकार गिराउने बनाउने पनि उनीहरूकै रोल रहँदै आएको छ। 7 सालदेखि अहिलेसम्म जे जति यहाँनिर भए आन्दोलन भन्नु या के भन्नु त्यसमा चाहिँ इन्डियाले गराएको छ। मैले रिपोर्टिङ गरेको छु। दोस्रो जनआन्दोलन जसलाई भनेको छ, मैले थाहा पाएपछि मैले त्यसलाई जनआन्दोलन कहिले पनि भनिनँ। त्यो धन आन्दोलन र गन आन्दोलन थियो, किनभने धन पनि इन्डियाले नै दिएको थियो, गन पनि उनीहरूले नै दिएको थियो, ट्रेनिङ पनि उनीहरूले दिएको थियो। बाबुराम भट्टराई र प्रचण्ड सब त्यहीँ बसेका थिए दिल्लीमै। नाउँ मात्रै चाइनाले बदनाम गर्नलाई माओवादी बनाएर राखेको हो। यी सब इन्डिया गराउने भारतीय हो। यिनीहरूलाई जति भए पनि नपुग्ने दरिद्र मानसिकता म भन्छु, किनभनेदेखि यसलाई यति चाहिने यसरी गर्न हुँदैन थियो। यो त कस्तो भयो भनेदेखि महाभारतमा जब लडाइँ हुने स्थिति भयो, श्रीकृष्ण जानुभयो सम्झौता गराउन, शान्ति दूत बनेर त्यहाँ जाँदाखेरि ल अलिकति 5वटा गाउँ देऊ न त भन्दाखेरि दुर्योधनले के भन्यो भनेदेखि सूच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव, शिवको टुप्पो बराबर पनि दिन्न। आखिर त्यो थियो के भनेदेखि के गरेको थियो, जालझेल कसरी गरेको थियो, जालझेल गरेर नक्कली पासा बनाएर शकुनीको उसमा न त्यो बनाएको थियो। ऊ त धृतराष्ट्रले त आधा आधा बाँडिदिएको थियो नि त, र त्यसमा पनि चित्त नबुझेर जालझेल गरेर त्यसलाई चाहिँ आफ्नो कब्जामा गर्न खोजेको थियो। जसरी दुर्योधनले गरेर खोजेको थियो त्यस्तै सिचुएसन अहिले देख्दछु। इन्डियाका माने प्रशासक र नेताहरूले नेपालको भूमि चाहिँ आफ्नो कब्जामा गर्न खोजेका हुन्छन्, खान खोजेका छन्। अब यस यिनीहरूले राम्ररी सोचेनन्, वास्तविकतालाई नहेरिकन माच्ने बिच्ने हिसाबले नै गयो भनेदेखि हुनसक्छ त्यही महाभारत हो जस्तै होस्, हुनसक्छ। र ठुलो छु भन्दैमा कौरवहरू पनि त ठुलो थिए, कहाँ गए? पाण्डवहरूले त मटियामेट गरिदिइहाले। र यो अहिले पनि के भन्छन्, अहिलेको पनि उदाहरण छ, भियतनामले अमेरिकालाई हराएकै हो, भगाएकै हो, यहाँ नहोला भन्ने छैन। र एउटा कुरा के त्यस्तो अवस्था भयो भनेदेखि मलाई विश्वास छ, किनभने सत्यको पक्षमा पाण्डवहरू थिए, असत्यको पक्षमा अधर्मको पक्षमा चाहिँ कौरवहरू थिए।
त्यस कारणले कौरवहरू पराजित भए, सत्यको पक्षमा चाहिँ पाण्डवहरू भएको हुनाले उनीहरू विजयी भए। हाम्रो पनि त्यही छ, सत्यको पक्षमा हामी छौँ, सबै प्रमाणहरू सब हाम्रो हो। यिनीहरूले नक्कली नदी बनाएर कब्जा गर्नको नयाँ नक्सा बनाएर अनेक किसिमको आफ्नो दाबी गर्दै गएर खाँदै गएर त्यसरी कब्जा गर्दै गएका हुन्। यिनीहरूको चाहिँ होइन।
एक थरीले व्याख्या गर्दै गर्छन्, भनाइअनुसार त भारतले नेपालको जग्गा मिचेको भन्ने छ, तर कतिपयले बेचेको पनि भन्छन् नि।
मिचेको त पक्कै हो, मिचेको देखिन्छ, अब बेचेको पनि खाएको पनि होला। किनभने पैसा जसरी यसले आन्दोलन भयो र मैले थाहा पाएअनुसार त्यो माओवादी जो आन्दोलन भएको थियो त्यसमा बेलामा म महोत्तरीमा सिडिओमा थिएँ। त्यस बेलामा चाहिँ नि शिवशङ्कर मुखर्जी यहाँनिर राजदूत थिए इन्डियाको। उनले पिप्रा भन्ने त्यहाँनिर गाउँ छ, त्यहाँ पिप्रामा हाई स्कुल छ, त्यसलाई चाहिँ नि 2.5 करोड रुपियाँ दिएका थिए। र म सिडिओ भएको नाताले त्यहाँ जो एउटा सानो फङ्सन गरेको थिएँ त्यसमा मलाई बोलाएको थिएँ र त्यहाँनिर बोलेका छन्। त्यहाँनिरको लोकल पत्रिकामा निस्किया पनि थियो, मैले त्यस बेला वास्ता गरिनँ। त्यहाँनिर बोलेका छन् के भनेदेखि भारतले नेपालको शैक्षिक विकासको लागि 14 अरब रुपियाँ खर्च गर्दैछ, दिँदैछ भनेर भने। त्यस बेला मैले पत्याएँ होला शैक्षिक विकासको लागि, तर पछि थाहा पायो कि भने 2.5 करोड एक दुई ठाउँ दिए, त्यो सब पैसा त गिरिजा कोइराला, पुष्पकमल दाहाल, माधव नेपाल, यिनीहरू जति पनि नेताहरू छन् नि तिनीहरूको माध्यमबाट यो आन्दोलनमा खर्च भएको रहेछ। त्यो जुलुसमा भाग लिने मान्छेलाई कति पाइन्थ्यो त्यो पनि मलाई इन्फर्मेसन आएपछि पछि बढाउँदै गयो। त्यस कारणले त्यो थाहा पाएपछि मैले भन्न थालेँ यो आन्दोलन होइन, जनआन्दोलन होइन, यो त धन आन्दोलन गण आन्दोलन हो भनेर भने। कहिले पनि मैले त्यसलाई मानिनँ। त यिनीहरूको त्यो अवस्था पनि हुनसक्छ, बेचिएको पनि हुनसक्छ, तर त्यसको प्रमाण चाहिँ छैन, त्यस कारणले भन्न मिल्दैन। अब भित्री कुरा हुन्छ होइन, पैसाको चलखेल भयो भने त त्यो त बाहिर त आउँदैन त कहिले पनि। न खाने मान्छेले भन्छ मैले खाएको छु, न दिने मान्छेले भन्छ दिएको छु। त्यस कारणले त्यो चाहिँ नि प्रामाणिक रूपमा भन्न गाह्रो छ। तर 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 व्यवहारबाट थाहा हुन्छ के भनेदेखि यी नेताहरूको व्यवहारबाट थाहा हुन्छ के भनेदेखि यिनीहरूले खाएका होलान् कि नखाएर होलान् भनेर।
अब ठ्याक्कै हामीसँग डेटा त छैन। हजुर हजुर आचार्य सर, हामीसँग ठ्याक्कै प्रमाणहरू त छैन, तर सुनिन्छ कतिपय अवस्थामा धेरै नेपाली प्रशासकहरू भारतीय तलब खान्छन्। योभन्दा अगाडि हामीले नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीसँग कुराकानी गरेका थियौँ। उहाँ नै हो नेपालको पहिलो नक्साविद। उहाँले नै विक्रमसम्म 2032 सालमा नेपालको तर्फबाट नेपालको नक्सा सार्वजनिक गर्नुभएको थियो। तर हामीले कुराकानी गर्दाखेरि नक्सा उहाँले त्यति बेला लिम्पियाधुरा सहितको पठाउनु भएको थियो, तर पब्लिस हुने बेलामा लिम्पियाधुरा नसमेटिकन नक्सा आयो। उहाँलाई दुई पटक त धम्की पनि आयो, तपाईँ गृह मन्त्रालयबाटै फोन आयो तपाईँ सुरक्षित साथ हिँड्नुहोस् भनेर। त यो सबै दृष्टान्तले हामीभित्रै कमी कमजोरी छ, भारतले बारम्बार मिचिरहनुमा हामीले आफ्नो अस्तित्व गुमाइरहेका छौँ कि अथवा उताको तलब खाइरहेको छौँ, यो सबै कुरा देखाउँछन्। यसमा तपाईँको अलिकति तपाईँको अनुभव र भनाइ।
त्यसमा के छ भनेदेखि दुई तिन कुरा छ मलाई लागेको। यी जति पनि धेरैजसो यो नापी विभागमा अहिले त फरक पनि होला, धेरैजसो मान्छेहरू जति पनि छन् इन्डियामा पढे लेखेका मान्छेहरू छन्, बुझ्नुभयो भएन?
हजुर।
पढ्दैमा त केही पनि हुने, तर आफ्नो सोच भएको त्यस्तै भनेर। त्यो के छ भनेदेखि यताबाट जो प्रतिनिधि जान्छ तिनीहरू पढेको हुन्छ, उताबाट आउँछन् उसका गुरु, गुरुको अगाडि यिनीहरूको गोमलाई त्यो बुटी जरमोरा सुँगा जस्तै यिनीहरू खत्तम भइजान्छन् के। एउटा त त्यो छ। दोस्रो लोभ लालचमा फस्छन्। त्यसले गर्दाखेरि वास्तवमा हाम्रो यो नापी विभागले भनौँ दोष नलागेको को कमजोरी पनि हुनसक्छ, जति पनि यिनीहरूले चाहिँ आफ्नो सीमा संरक्षण गर्न नसकेको पनि हुनसक्छ। एउटा घटनामा बताउँछु, महली सागरमा यिनीहरूले बाँध बाँध्न थाले। म त्यस बेलामा कपिलवस्तुमा थिएँ, तौलियाबामा। क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो बालकृष्ण प्रसाई। मलाई चाहिँ झारेर पठाएको थियो त्यहाँनिर सहायक म कामु थिएँ महोत्तरीमा। अनि त्यस्तै स्ट्रिक्टली काम गर्दाखेरि त विरोध हुन्छ, अनि मलाई झारेर पठाएको थिएँ। अनि म त्यहाँ सहायकमा बसिरहेको थिएँ। ढकाल भन्ने एकजना सिडिओ हुनुहुन्थ्यो, गतिलो हुनुहुन्थेन, उहाँ ठिकै ठिकै हुनुहुन्थ्यो। अनि त्यहाँ महली सागरमा जब त्यो बाँध बनाउन थाल्यो, बवाल भयो, मान्छेहरू चारैतिरबाट जान थाले, उसले ढिम्कनै दिँदैन थियो। त्यहाँबाट एसपी जाँदाखेरि एसपीलाई पनि लखेटेर पठाइदिए। अनि बालकृष्ण प्रसाद क्षेत्रीय प्रशासकज्यूले मलाई ठाडै फोन गर्नुभयो, तपाईँको सिडिओबाट हुँदैन, तपाईँले नै चाहिँ गएर एकचोटि हेरेर मलाई रिपोर्टिङ गर्नुहोस् भनेर भने। अनि म एक्लै गएँ, जिल्ला प्रशासन कार्यालयमा छु भनेर गइनँ, म पत्रकार बनेर गएँ। र त्यहाँनिर गएर साइडमा जाँदाखेरि को छ इन्जिनियर को हो भनेर भन्दाखेरि इन्जिनियर छैन, एउटा ओभरसियर हुँ भनेर भन्छ। मलाई थाहा छैन, बताउने कुरै गर्न मानेनन्। इन्जिनियर पनि उसले कुरा गर्न नमानेपछि मैले पनि ठेकदारको हो भने त त्यो पनि पहिले मानेन, पछि गरेर मैले अलिकति उ गरेपछि जबरजस्ती गरेपछि उसले चाहिँ के गर्यो भनेदेखि ऊ त्यो छाप्रो छ त्यहीँनिर ठेकदार छ बसेको भनेर भने गएँ। गएँ त्यो एउटा बडे मानको मान्छे बसिरहेको थियो। ऊ देख्ने बित्तिकै मसँग एकदम हकारेर कुरा गरो। अनि मैले त्यसलाई भने के भने हिन्दीमै भने, क्या आप लोग कुछ गलत बदमाशी कर रहे हैं, गलत काम कर रहे हैं क्या, नहीं तो क्यों ऐसे नाराज होते हैं, क्या बात है, क्या कर रहे हैं आप लोग भनेर मैले पनि मस्तले भने। त्यसरी भन्दाखेरि नहीं नहीं हजुर ऐसी बात नहीं है, तो फिर ऐसे क्यों बात करते हैं भनेर भनेपछि अनि के गरेको भन्दा ल्याएर कुर्सी सुर्सी राखेर मलाई बसाल्यो, चिया सिया खुवायो, लगेर सब देखायो। त्यो त बनाइरहेको थियो, बधाइरहेको थियो, त्यो गलतै हो, त्यो बनाउन नहुने हो। अब त्यहाँबाट उनीहरूले आफ्नो कुरा गरे। अनि पहिले मैले त्यहाँनिर के भनेदेखि 15-20 जना त्यो एरियाको हाम्रो नेपाल साइडको मान्छेहरूलाई सबलाई सोधेर उनीहरूसँग इन्टरभ्यू लिएर मैले आफ्नो रिपोर्ट बनाएँ र पठाइदिएँ। त्यसमा 6वटा अब मैले राखिनँ, 6वटा बुँदा आफ्नो कमन सेन्सले भनेर गरेको थिएँ, यसलाई सीमालाई यसरी गर्नुपर्छ भनेर। त्यो गृहमा होला, बालकृष्ण प्रसादले पठाएको छु त्यहाँनिर होला, तर मैले राखिनँ, अफिसमा हुँदो होला, त्यस्तो छ। त यिनीहरूको त मानसिकतै मिच्ने हो, जहाँ पाए मिच्ने, बाँध बनाएर ठाउँ ठाउँ मिचेका छन्, सबको जग्गा छ। यिनीहरूको दरिद्र मानसिकता हो, छोटो व्यवहार छ, कपटपूर्ण व्यवहार छ यिनीहरूको, कपटपूर्ण, मुखले मिठो कुरा गर्ने, पेटले चाहिँ नि कपटी व्यवहार। उनीहरूले कुरै गर्न चाहेनन्, कुरा गर्न चाहँदैन। कारण के त हेर्नुहोस् के छ भनेदेखि यो त कस्तो भयो भने नि जो चोर उसैको ठुलो स्वर जस्तो भयो। म टिभी कहिले काहीँ हेर्छु, त्यसमा चाहिँ देख्छु के भनेदेखि उनीहरूको सिआइडीमा त्यो अपराध सब पत्ता लगाएर जान्छ, अपराधीलाई समात्छ र भन्छ भन के भन्दाखेरि त्यही पनि उसले उसको डाँकोले निलिरहेको हुन्छ, कराइरहेको हुन्छ ठुलो स्वरले है। त त्यो दया सिआइडीको दयाले एक झापड दुई झापड जब दिन्छ अनि बक्न थाल्छ सही हो मैले नै गरे भनेर है। त यो चोरको ठुलो स्वर हुन्छ, त्यही मलाई लाग्छ त्यही स्वर हो उनीहरूको मिडिया होस् या उनीहरूको अफिसर होस् या उनीहरूको नेताले कराएको छ, त्यो चोरले ठुलो स्वर गरेको मात्रै हो। यो पराजित मानसिकता हो। जब चोर पक्रिन्छ त्यही पनि कहाँ हुन्छ कहाँ हुन्छ भनेर भन्छ नि जोड जोडले, त्यस्तै हो। अरूको नभए यिनीहरूसँग किन कुरा गर्न चाहन्छु भनेपछि किन कुरा गर्न नचाहने, कुरा गर्दिनँ किन भन्नु नभने प्रमाण लिएर उनले कुरा गर्न सक्नु पर्थ्यो नि त। छैन केही पनि प्रमाण उनीहरूसँग, सब बलमिचाइ हो, ठुलो राष्ट्र हुँ, बलियो छु भनेर चाहिँ कमजोरलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने सोच मात्रै हो उनीहरूको मानसिकता, अरू केही पनि होइन।
त्यसमा उनीहरूले नेपालीहरूलाई नै प्रयोग चाहिँ गरिरहेछन्।
नेपालीलाई नै प्रयोग गरेका छन्। हेर्नुहोस् होइन, अब हेर्नुहोस् भनेदेखि इम्बासीमा मैले बुझेको हो कति त रका मान्छेहरू पनि छन् यहाँनिर, अफिस अफिसमा छन्। अनि माननीयहरू चाहिँ त भन्छन् त्यहाँनिर के भनेदेखि एउटा खाता छ जसले उनीहरूले कुत्तोका दाना भनेर खाताको नाम राखेका छन् र त्यसबाट तिनीहरूलाई पैसा दिन्छन् मासिक कुत्तोका दाना भनेर, कुत्तोका दाना भनेर मैले सुनेकोहरू कुत्तोका दाना भनेर राखेका छन् भनेर बाहिर आएको हो।
ए कुत्तोका दाना भन्ने राख्या।
अब त्यो नभयो भने पनि जेसुकै होस् त्यहाँनिर खाँदा रहेछन् भने त प्रमाणित भयो नि त, खान्छन् है।
जे होस्, तर नेपाल सरकारले आँट गरेर लिम्पियाधुरा सहितको नेपालको नक्सा नेपालको तर्फबाट सार्वजनिक गरेको छ। यो नेपाल सरकारको आँटलाई, साहसलाई सम्पूर्ण नेपाली जनताले एप्रिसिएट पनि गरेका छन्।
म पनि एप्रिसिएट गर्छु, यो राम्रो हो, गर्नै पर्ने।
तर यसैमा फेरि अझ भारतीय मिडिया एकदमै लागेको छ। उनीहरू अझै पनि एकतर्फीय रूपमा यो निर्णय भयो, यसलाई हामी स्वीकार्न तयार छैनौँ भन्ने भाषा पनि बोलिरहेको छ। र जुन खालको हामीले कुराकानी गऱ्यौँ, नेपालीहरूलाई नै प्रयोग गरेर भारतले आज यो चलखेल गरिरहेको छ। नेपाल सरकारको यो आँटलाई साहसलाई यहाँले कसरी हेरिरहनु भएको छ? खालि यो मौसमी मात्र हो कि साँच्चैको अब त्यो गुमेको जमिन नक्सामा मात्र फिर्ता ल्याउँछ कि साँच्चै जमिनै फिर्ता ल्याउँछ? किनभने कालापानीमा भारतीय सेना आएर बसेको छ।
होइन, त्यो त के भन्छ भनेदेखि चोरले पनि त चोरेर है घरमा लगिसकेको सामान प्रमाणित भयो, दसी समेत प्रमाणित भयो भने यो चोरेको हो भने त फिर्ता आउँछ नि त, होइन? अरू यो त त्यसमा त्यो दसी प्रमाण सहित जाने प्रमाणित हुन्छ कि भनेदेखि यो नेपालको हो भने फिर्ता त गर्नुपर्छ, नगरिकन नभयो भने लडाइँ हुन्छ, लडाइँ त हुनैपर्छ, त्यसरी गरेर बिचेर त पाउँदैन। हामीले चाहिने गर्नुपर्ने के भनेदेखि त्यो फिर्ता लिनलाई यो सुरुवात कदम राम्रो छ, ओलीजीलाई धन्यवाद दिनुपर्छ, बहुत राम्रो काम गर्नुभएको छ। किनभने यसले चाहिने हाम्रो भूभाग बिचेको छ भन्ने कुरा त विवादमा 25सम्म आयो नि त लिखित रूपमा, एउटा त्यो कुरा भयो। उनीहरूले भन्छन् कि भनेदेखि हामीलाई सोध्दै नसोधिकन एकपक्षी निकाल्यो। उनीहरूले जहिले नक्सा निकालेका छन् तीनचोटि सोधेका छन्, एकचोटि पनि नेपाललाई छैन नि। अनि अर्को कुरा के भनेदेखि उहाँका सेनापतिले भन्छन् के भनेदेखि किसी के उसका हाट उक्सा हाट पर है, कस्तो हास्यास्पद कुरा गरे होला। एउटा कमिलालाई पनि तपाईँले डिस्टर्ब गर्नुभयो भने यसले फर्केर टोकिदिन्छ, त्यसले सोध्दैन कसैलाई, यसलाई टोकौँ कि नटोकी, तपाईँले टोकौँ कि टोकिनु सोध्छ। यो त के भन्छ हास्यास्पद कुरा गरे हो, कसैलाई सोधिराख्नुपर्छ र? उनीहरूले गरेको घटियापन जो छ नि, जालझेल, त्यही पर्याप्त छैन र? यिनीहरूको चाहिँ नि ठाडै सोचाइ गलत छ, यिनीहरूले गरेको जालझेल सब गलत छ। अलिकति पनि यिनीहरूलाई चाहिने सोमत छ, यिनीहरूमा अलिकति पनि विवेक छ भने बसालेर तुरुन्त हेरेर फिर्ता गरिदिनुपर्छ सजिलै। र अरू किसिमले व्यवहार गर्न सकिन्छ नि, उसलाई आवश्यक छ भने अरू किसिमले कुरा गरेर गर्न सकिन्छ नि, आफूलाई के चाहिन्छ भनेर।
कथम कदाचित भारतले मिचेको जमिनमा फिर्ता हुन चाहेन, त्यहाँबाट ब्याक हुन चाहेन भने नेपालले के गर्नुपर्छ, कस्तो कदम चाल्नुपर्छ?
हो, त्यो चाहिँ ठिक भन्नुभयो। अब सबभन्दा पहिले उसले जालझेल गरेको छ, तपाईँले भन्ने चाहिँ जसरी यो एकचोटिको होइन, वर्षौँदेखि जालझेल गर्दै मिच्दै मिच्दै आएको छ। त्यस कारणले तिनीहरूको नियत त ठिक छैन, एकदम निश्चित छ, बदनियत हो, तिनीहरूले हेप्या हो, जालझेल गरेर खान खोज्या हो, त्यसमा चाहिँ फरकै छैन। तर अप्ठ्यारो परेपछि त माने कुकुरले डन्डा जब पर्छ नि त, कुकुरले खान लागेको घाँस पनि छोड्नुपर्छ, भागे छोडेर भाग्छ, त्यस्तो अवस्था पनि आउन सक्छ नि त। र कसैले यत्तिकै छोड्नेवाला छैन। र जहाँसम्म ठुलो र सानो, एकदम बलियो र कमजोरको कुरा छ, हेर्नुहोस् हात्ती जे हो छैन, हात्ती धेरै सबभन्दा उसमा त सबभन्दा बलियो हो, त्यो थाहा छ। त्यो जब सुत्छ त्यो सुँड नि, सुँड लुकाएर सुत्छ। एउटा कमिलोले पायो भने त्यहाँनिर टोकिदिएर त्यहाँनिर ठेगान लगाइदिन्छ हात्तीलाई, बुझ्नु भएन। त्यस्तै अरू पनि छन्। खरायो र सिंहको कथा त उनीहरूले पनि पढेकै होला। बुद्धिर्यस्य बलम तस्य निर्बुद्धेस्तु कुत बलम पश्य सिंह मदोन्मत्त ससकेन निपातित। एउटा खरायोले लगेर सिंहलाई गाडिदियो है। मेरो गाउँको कथा भन्छु म, भएको कुरा, म सानो हुँदो हो अथवा जन्म 1-2 वर्ष जन्मनुभन्दा पहिले भएको। पहिले त्यहाँनिर मेरो गाउँ चाहिने बलराजावती है, इन्डियाको बोर्डरमा पर्छ। त्यहाँ देहातमा चाहिने कुस्ती पहलवानी खेल्छन् के, अखाडा खोलेर नेपाल साइड पनि इन्डिया साइड पनि त्यसमा खेल्थे। त्यस बेलामा बाबाहरूले भने मलाई एकजना इन्डिया साइडमा दुखारन झा भन्ने बहुत ठुलो पहलवान थिए, तिनी आए ठुलो पहलवान र नेपालमा पनि म छु पहलवान भनेर त्यसलाई पनि मलाई सामना गर्ने कोही छैन भनेर नेपालमा पनि आयोजना गरिदिएको थियो कुस्तीका। त्यहाँनिर आएर भने ल को छ मसँग खेल्न, कोही पनि छैन भने पनि कोही पनि छैन भनेर भन्यो, कोही पनि तयार भएनन्। मेरो छिमेकको एकजना अनिरुद्ध कका भन्नुहुन्थ्यो, अनिरुद्ध मिश्र है, उहाँ माने सानो पुड्को हुनु तर उहाँ पनि पहलवानी गर्नुहुन्थ्यो, बलियो त त्यति साह्रो उसको जस्तो दुखरन झा होइन, तर उहाँनिर पहलवान मलाई मान्दथे सानो। अनि त्यहाँबाट भन्यो भने त्यसलाई लल्कार छ तर लल्कार रहेछ तँ खेल्न खोक्रासे भनेर त्यहाँका मान्छेहरूले चढाए के, ल हाम्रो इज्जतको लागि त ल त्यो दुखरन झासँग भनेपछि उनी तयार भए, पहलवान कुस्ती लड्न तयार भए। गएर त्यो अखाडामा पुग्ने बित्तिकै के पुगेको थिए, अब यी त कमजोर थिए, सानो थिए, ऊ त बहुत ठुलो पहलवान थियो। ठ्याक्क यसरी उठाएर यसरी माथि उठायो, उचाल्यो, भन्तालाई यो पछाडिदिउँ मारिदिउँ भनेर भने यसरी गरेपछि उनको थोस गइगयो त्यो अनिरुद्ध मिश्रजीको, मेरो छिमेकीको पालवानको। उनले के गरे भनेदेखि दुईवटा औँलो लिएर उसको यत्रो ठुलो नाक थियो क्या, गरेर यसरी झगडा चित्तै पछाडिदिएर त्यहाँ भागे। त्यो दुखहरण झालाई हाम्रो अनिरुद्ध काकाले चित्तै पछाडे, थिन त थियो ठुलो ठुलो पालवान, तर पछाडे नि त। त्यो पनि हुनसक्छ, नहुने होइन है। खालि बल छु ठुलो छु भन्दैमा हुँदैन, बुद्धिको खेल पनि हुन्छ र त्यस बेलामा पछाडिन्छन्। र म त विश्वस्त छु, 100% विश्वस्त छु, इन्डियाले नेपालसँग जोडी खोजो र झगडा लडाइँ भयो भनेदेखि इन्डिया तहस नहस हुन्छ, टुक्रिन्छ, फरकै पर्दैन। यो गारन्टी म अहिले लेखेर दिन्छु, किनभने त्यसको आफै तिनीहरू विरोध हुन्छ। हेर्नुहोला, मोदीजी मेरो गुड बुकमा हुनुहुन्छ, मैले उहाँलाई राम्रो भन्ठानेको छु है, त्यस कारणले मात्रै हो। उहाँले अलिकति पनि नेपालप्रति अन्याय भएको छ भनेर उहाँले दिमागमा छ भन्ने भइरहेको छ भने उहाँले चुपचाप आएर बस्नु पर्यो। र अरू बेला जसै ठ्याक्क तुरुन्त भूकम्प हुँदाखेरि उहाँले गुड नेबर बनेर उहाँले तुरुन्त फोन गर्नुभयो र सब गर्नुभयो। त्यस्तै गरी आफ्नो काउन्टर पार्टलाई ओलीजीलाई उहाँले फोन गरेर भन्नु पर्यो, हामी बसौँ र मिलाउँछौँ, जे जो छ वास्तविकता प्रमाणको आधारमा जे वास्तविक छ त्यही हामी गरौँला भनेर भन्न किन नसक्ने? उहाँले भन्नुपर्छ, होइन भने उहाँको पनि नियत ठिक होइन भन्ठान्छु पछि है। र एउटा कुरा उहाँ चाहिँ धार्मिक व्यक्ति भएको हुनाले, अलिकति धार्मिक विचारको मान्छे भएको हुनाले म उहाँलाई के भन्न चाहन्छु, नै सत्यात परो धर्म नानृतात् पातकम परम। यो नीति वचन हो, धर्म धार्मिक हो, हाम्रो संस्कृतिको। सत्यभन्दा ठुलो धर्म केही छैन। नै सत्यात परो धर्म, सत्यभन्दा अर्को ठुलो धर्म छैन। नानृतात् पातकम परम, झुटो कुरादेखि भन्दा ठुलो पाप छैन, बुझ्नु भएन। त्यस कारणले म मोदीजीसँग अनुरोध गर्छु, स्पेसल आफैले आफ्नो काउन्टर पार्टसँग कुरा गरेर सही प्रमाण उनलाई चाहिँ त्यतिले नपुग्ने छैन, त्यो मिचेको जग्गाले इन्डियालाई नपुग्ने छ र होइन, त्यो त के दरिद्र मानसिकतामा नै म भन्छु। त्यस कारणले त्यसको समाधान गर्नुपर्छ। यदि गर्दैनन् भने नेपालले के गर्नुपर्छ भनेदेखि सबभन्दा पहिले जति पनि नेपालको सन्दर्भमा नेपालसँग भारतसँग नेपालको जो सन्धि जति पनि भएको छ, अहितमा भएको सन्धिहरूलाई संसदबाट खारेज गर्नुपर्छ तुरुन्त। अनि यो चाइनासँग यो रोड सम्बन्धमा भएको भने नि त्यो पनि त्यसैले गर्दाखेरि भएको भने त्यसलाई चाहिँ अनुरोध गरेर पठाउनुपर्छ, निर्णय गरेर कि त्यो चाहिँ हाम्रो भूभागमा चाहिँ मिचेर भएको त्यो सन्धि चाहिँ ठिक होइन, खारेज गर भनेर उसलाई अनुरोध गर्नुपर्छ। अनि त्यसपछि यिनी मान्दैन भनेदेखि हाम्रो सरकारले के गर्नु पर्यो, पुरा प्रमाणसहितको र आफ्नो तर्कहरू सब राखेर यहाँनिरका जति पनि डिप्लोमेट्सहरू छन् नि तिनीहरूलाई बोलाएर, डिप्लोमेटिक सर्कललाई बोलाएर यो यसरी अन्याय गरेको छ, यसरी मिचेको छ भनेर यिनीहरूलाई कुरा गर्नु पर्यो। र त्यसैको कपी इन्डियामा राजदूतलाई पठाएर त्यहाँनिरका डिप्लोमेटिक सर्कललाई बोलाएर त्यहाँनिर गर्नु पर्यो, जहाँ जहाँ हाम्रो इम्बासी छ त्यहाँनिर गराउनु पर्यो। अनि त्यसपछि जब लडाइँ नै हुन्छ भने दुश्मन शत्रु र मित्र छुट्याउनु पर्छ। त्यो शत्रु बाहिरको पनि हुनसक्छ, भित्रको पनि हुनसक्छ। त्यो छुट्याउनलाई हामीले तयार हुनुपर्छ। बाहिरको शत्रुभन्दा भित्रको शत्रुबाट जोगिनु पर्ने हुन्छ धेरै, होइन। त्यस कारण हाम्रो भित्रै बसेर त्यो आस्तिनका साँप उनीहरूले जो भन्छन् नि, यहाँनिर जो नेताहरू छन् अथवा कर्मचारीहरू छन्, जोसुकै छ, जो यहाँ भएर उसको हकमा चाहिँ बोल्छन् अथवा भुक्छन् कराउँछन्, त्यसको पनि लिस्ट बनाउनु पर्यो। अब लडाइँलाई नै पनि त्यसको पूर्व तयारी पनि गरिराख्नु पर्यो। लडाइँकै लागि गर्ने हो भने नि सप्लाई साइडमा चाहिँ हामीलाई के के चाहिन्छ भने इन्डिया अरू देशहरूसँग कसरी गर्न सकिन्छ त्यो अगाडि चाहिँ बनाइराख्ने, यहाँनिर ल्याउने हिसाब किताब गरिराख्ने। इन्डियाले त उसको थिएन त्यही जहिले पनि नाकाबन्दी गरेर यसलाई ठेगान लाउँछु भनेर भन्छ, नाकाबन्दी लाउँछ त्यो निश्चित छ। एउटा चाहिँ कानुन बनाउनु पर्छ, के भनेदेखि जब ऊ जुधै हुन थाल्यो भनेदेखि प्रत्येक नेपालीलाई चाहिँ आर्मीको ट्रेनिङ दिएर लडाइँमा पठाउन सक्ने कानुन बनाउनु पर्छ। र सबभन्दा पहिले नेताहरूलाई पनि ट्रेनिङ दिएर सबभन्दा फ्रन्टमा नेताहरूलाई राख्नुपर्छ, अनि त्यसपछि आर्मी पस्नुपर्छ, अनि चिनिन्छन् वास्तवमा यिनीहरू देशको लागि राजनीति गर्ने हुन् कि होइनन्, देशको माया गर्छन् कि गर्दैनन् भनेर थाहा हुन्छ। त्यसरी गर्दै जानुपर्छ।
अहिले तत्काल मैले देखेको त्यति हो। त्यसरी गऱ्यो भनेदेखि
यदि भारतले कूटनीतिक तौरबाट मानेन, त्यहाँबाट फिर्ता हुन चाहेन भने।
मानेन।
अन्त्यमा आचार्य सर, पूर्व पुर्खाहरूले अथवा पूर्वजहरूले गरेको गल्तीको प्रतिफल हामी भोगिरहेका छौँ भन्छन् अहिलेका प्रशासकहरू। विशेष गरी स्वर्गीय राजा महेन्द्रलाई जोड्ने काम गर्छन्। स्वर्गीय राजा महेन्द्रले कालापानीमा लगेर भारतीय सेना राखे भन्छन्। यहाँ त्यही क्षेत्रमा जिम्मेवारी निभाउनु भएकोले यसको अलिकति वास्तविकता।
यो जसले भन्छ त्यो सरासर झुठो मान्छे हो, झुठो बोलिरहेको छ, त्यो भारतीय पक्षबाट कुरा गरिरहेको छ, उसले चाहिँ खाएकै हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ है। नभए हेर्नुहोस्, म त भन्छु अहिलेसम्म नेपालको अस्तित्व छ भने त्यो जोगाउने चाहिने, जोगाइराख्नमा चाहिने राजा महेन्द्रको हात छ। राजा महेन्द्रले के गरेको भनेदेखि दुवैतिरको, उत्तर र दक्षिणतिरको दुईटैतिरको दबाबलाई पन्छाएर पञ्चायती व्यवस्था ल्याएका थिए आफ्नो किसिमको, आफ्नो सुरक्षाको लागि। त्यति मात्र होइन, असंलग्न नीति पनि त्यही अनुसार बनाए, व्यवस्था पनि असंलग्न, कतैतिर नलागेको बनाएका थिए। अनि उनैले झटाझट गरेर विरोध भइरहेको बेलामा पनि संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए नेपाललाई र जोगिएको हो। दोस्रो कुरा दिए भनेर यो त कुनै पनि हालतमा हुन सक्दैन, यो त निहायत बेकुफी हो। कसैले भन्छ भने निहायत बेकुफी हो। कुनै पनि राजाले, तपाईँ हुँ, म हुँ, अरू कोही होस्, नालायक से नालायक राजाले पनि कुनै पनि हालतमा देश बेच्दैन, दिँदैन। यो कुरा चाहिँ नि 3.5 घन्टा कुरा यसैमा मेरो बहस भएको थियो, बितिहाल्नुभयो पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायसँग, र उहाँ कन्भिन्स हुनुभयो। र त्यसपछि उहाँले बीबीसीलाई लास्ट उहाँको इन्टरभ्यू छ, पृथ्वीनारायण शाहले यो नेपालको एकीकरण नगरेको भए आज नेपाल हुने थिएन, म नेपाली हुने थिएँ, हामी नेपाली हुने थिएन भन्नुभयो है, र बितिहाल्नु बिचरा। त त्यो हो, यो चाहिँ नि गलत, सरासर गलत हो। जसले भन्छ त्यसैले बेच्या होला या त्यसैले गरे होला, त्यसैले खाएको होला है। किनभनेदेखि हेर्नुहोस्, राजा महेन्द्रले कीर्तिनिधि विष्णु प्रधानमन्त्री हुँदाखेरि यो भारतीय सेना जति थियो त्यो हटाएको होइन। त हटाउने मान्छेले कसरी राख्न दिन्छ? यो सोच्नुपर्ने कुरा हो। कसैले दिन्छ यो भन्ने ठाडै गलत हो। जसले भन्छ त्यो ठाडै गलत भन्छ, ठाडै बेइमानी हो। र फेरि ती त्यस्ता राष्ट्रवादी मान्छे थिए त, त्यसले के भन्ने थाहा छ, लेखेका छन्, म मरे पनि देश बाँचिरहोस्। यत्तिकै कसैले लेख्दैन त्यसरी, त्यो भावना तिनको व्यक्त भएको हो।
हस् आचार्य सर, यहाँलाई अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण जानकारी र कुराकानीको लागि।
तपाईँलाई पनि धन्यवाद, मौका दिनुभयो। म सर्वप्रथम चाहिँ दोलीजीलाई पनि उहाँको कदमलाई सराहना गर्दै उहाँलाई धन्यवाद दिएँ र डटिकन अगाडि बढ्न र खुट्टा नकमाउन हामी साथ छौँ भन्न खोज्छौँ र पुरा जनता उहाँसँग साथमा हुन्छ। अगाडि बढ्नुपर्छ, डराउनु हुँदैन। हामी परास्त गरेर छाड्छौँ, जतिसुकै ठुलो भए पनि, जतिसुकै धम्की भए पनि इन्डिया परास्त हुन्छ र न्यु खोज्यो भने टुक्रिन्छ पनि।
हस्, धन्यवाद।
धन्यवाद।
Himal Online TV.